Chinese incubator versus Nepali incubator, Abhiram incubator भनेर चाहिँ हामीले आजको भिडियोमा प्रस्तुत गर्दैछौँ। वास्तवमा चाइनिज इन्क्युबेटर कस्तो हुन्छ र अभिराम एग्रोटेकले बनाएका यी इन्क्युबेटरहरू कस्तो हुन्छ भनेर चाहिँ हामीले सरसर्ती कम्प्यारिजन गर्नेछौँ। किन भन्दाखेरि कतिपय साथीहरू दुविधामा हुनुहुन्छ, नेपाली इन्क्युबेटर किन्ने वा चाइनिज इन्क्युबेटर किन्ने, त्यस्ता खालका जिज्ञासाहरू छ भने आजको भिडियोले तपाईँहरूको जिज्ञासा मेटाउनेछ। सबसे पहिले विशेषताहरू हेरौँ, त्यसैमा फरकहरू छ, समानता पनि छ, सबै चिज छ। तपाईँले एकदमै गहनपूर्वक हेर्नुभयो भने आजको विषयवस्तु र तपाईँहरू बिचमा भएको दुविधा दूर हुनेछ भनेर मैले आशा गरेको छु। लागौँ यिनीहरूको कम्प्यारिजनतर्फ। सबसे पहिले यिनीहरूको बडी वेटको कुरा गरौँ। बडी वेटको कुरा गर्ने हो भने चाइनिज मेसिनहरू चाहिँ हलुका हुन्छ, त्यस्तै नेपाली मेसिनहरू अभिराम एग्रोटेकले बनाएका यी मेसिनहरू चाहिँ अलिकति गह्रौँ हुन्छ चाइनिज मेसिनहरूको तुलनामा। यिनीहरूको सौन्दर्यताको कुरा गर्ने हो भने चाइनिज मेसिन चिटिक्क देखिन्छ र त्यस्तै हामीले बनाएको मेसिन पनि चिटिक्कै देखिन्छ। र अब बडीको कुरा गरौँ, वास्तवमा के मटेरियल प्रयोग गरेको हुन्छ बडीमा। चाइनिज मेसिनहरू चाहिँ प्लास्टिक बडीको आउँछ, त्यस्तै अभिराम एग्रोटेकले बनाएका मेसिनहरू चाहिँ प्लाइवुड बडी वा थर्मोकोल बडीमा आउने गर्दछ। अब चलाउने तरिका जुन अपरेसन छ यिनीहरूको चलाउने तरिका, चाइनिज मेसिन अटोमेटिक आउँछ, फुल्ली अटोमेटिक हुन्छ। तपाईँले अन्डा हालेपछि आफै अपरेट हुन्छ, त्यो अन्डाहरू घुमाउने टेम्परेचरहरू आफै अटोमेटिकली मेन्टेन हुन्छ। त्यस्तै आर्द्रताको लागि बोतलहरूमा पानी भरेर चाहिँ राख्न सकिन्छ भने अभिराम एग्रोटेकले बनाएका मेसिनहरूमा चाहिँ दुईटै हुन्छ, अटोमेटिक पनि हुन्छ, म्यानुअल पनि हुन्छ। नेपालीहरूको बजेटमा सुहाउने खालका मेसिनहरू कतिपय किसानहरूले चाहिँ कम लागतमा चाहिने मेसिनहरू आवश्यक पर्दाखेरि चाहिँ यसरी म्यानुअल मेसिनहरू चाहिँ उपलब्ध हुन्छ। त्यस्तै अटोमेटिक मेसिनहरू पनि आउँदछ। त्यस्तै वाटेजको कुरा गरौँ, यिनीहरूले कति बत्ती चाहिँ खान्छ, बत्ती कति खान्छ भनेर जिज्ञासा पनि हुन्छ नि कतिपय साथीहरूलाई। त्यसै अन्तर्गतको वाटेजको कुरा गरौँ, कति वाटसम्मको मेसिनहरू हुन्छ। चाइनिज मेसिनहरू 80 देखि 150 वाटको मेसिनहरू आउँछ, 150 वाटसम्मको यसरी चाइनिज मेसिनहरू आउँछ। त्यस्तै नेपाली मेसिनहरू कति हुन्छ भन्दाखेरि 50 वाटदेखि लिएर 120 वाटसम्मको बिजुली कन्जम्सन गर्छ। इन्सुलेसनको कुरा गर्ने हो भने चाइनिज मेसिन प्लास्टिक बडीको हुन्छ भनेर हामीले अघि नै जानकारी गराइसक्यौँ। त्यसमा इन्सुलेसन हुँदैन, प्लास्टिक बडी मात्रै हुन्छ, प्लास्टिकको कोभर मात्रै हुन्छ, जसभित्र चाहिँ अन्डा पारदर्शी तरिकाले देख्न सकिन्छ भने नेपाली मेसिनहरूमा झ्यालहरू राखिएको हुन्छ, त्यसरी चाहिँ हेर्न सकिन्छ। र नेपाली मेसिनहरूमा चाहिँ इन्सुलेसन हुन्छ, थर्मोकोलको इन्सुलेसन हुन्छ, झन्डै झन्डै 10 सेन्टिमिटरको इन्सुलेसन राखिएको हुन्छ। र यसरी इन्सुलेसन भइसकेपछि बिजुली बत्ती कम खपत हुने, त्यस्तै केही समयलाई बत्ती जाँदैमा त्यस्तो समस्या नआओस् भनेर इन्सुलेसनहरू प्रयोग गरिएको हो र हेभी ड्युटी हुन्छ यसरी। अब कुरा गरौँ तापक्रम कसरी उत्पादन हुन्छ, तापक्रमको स्रोत के छ त मेसिनमा भन्दाखेरि चाइनिज मेसिनमा हिटर लागेको हुन्छ, ससाना हिटर वा राउन्ड हिटर लागेको हुनसक्छ। त्यस्तै नेपाली मेसिनहरूमा दुइटै प्रयोग गर्न सकिन्छ, बल्ब पनि प्रयोग गर्न सकिन्छ, हिटर पनि प्रयोग गरेको आउँछ र त्यो कस्टमरहरूको चाहिँ रोजाइमा भर पर्ने हुन्छ। तपाईँहरूले जानिसक्नु भएको छ चाइनिज मेसिनहरू चाइनामा बन्छ भने नेपाली मेसिनहरू नेपालमै बन्छ। र तपाईँहरूलाई विभिन्न किसिमका विशेषताहरू हामीले प्रस्तुत गरिसक्यौँ। यदि तपाईँहरूलाई पनि कुनै पनि जिज्ञासा छ, अरू पनि जिज्ञासा छ भने तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै अघि वाटेजका कुरा गरेका थियौँ, 80 वाटदेखि 150 वाटसम्म लिन्छ भनेर। त्यो वाटेज चाहिँ मेसिनले आफै कन्ट्रोल गर्ने भइसकेपछि धेरै बत्ती चाहिँ खर्च गर्दैन, कम खर्चमै चल्लाहरू उत्पादन गर्न सकिन्छ। यी कम्प्यारिजन गरेको मेसिनहरूको चाहिँ ससाना मेसिनहरू, घरेलु प्रयोजनका मेसिनहरू चाहिँ कम्पेयर गरेर तपाईँहरूलाई बताइएको हो। झन्डै झन्डै 20 क्यापासिटीदेखि लिएर 200 क्यापासिटीसम्मका कुरा गरिएको हो। अब अन्तिममा तपाईँहरूलाई र अन्य विभिन्न किसिमका भिडियोहरू तपाईँहरूलाई हेर्न इच्छा छ, तपाईँ अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने अभिराम एग्रोटेकले विभिन्न किसिमका ह्याचरी जन्य, पोल्ट्री जन्य, यसमा लाग्ने पार्ट्सहरू जन्य विभिन्न किसिमका भिडियोहरू प्रस्तुत गरिसकेको छ। ती भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। र तपाईँलाई कुनै पनि मेसिनहरू, पार्ट्सहरू वा परामर्शहरू चाहिएको छ भने अभिराम एग्रोटेक नेपालको लागि अधिकृत विक्रेता हो। अभिराम एग्रोटेकलाई सम्पर्क गर्न तपाईँले डिस्क्रिप्सन र डिस्प्लेमा पनि नम्बर पाउन सक्नुहुनेछ। आजको भिडियो अन्तिमसम्म हेर्नुभयो, तपाईँहरूलाई धेरै धेरै